भित्र लुकाएर नि मैले बाहिर चाहिँ फिक्का हाँसो हाँसेर फिक्का मुस्कान दिएर म काम गरिरहेको छु क्या अहिले।
नमस्ते अनि welcome to मेरो रजनी स्याङ्बो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्दछु। म रजनी स्याङ्बो आज 2 दिनपछि एउटा भिडियो बनाउँदैछु। म अहिले एकदमै फ्रस्ट्रेसनमा छु हैन, एकदमै पीडामा छु। जुन पीडाहरू जसले मलाई दियो, मेरो जीवनमा जसले वज्रपात गर्यो, त्यो मान्छेहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन्छु। यसरी कसैको जिन्दगीसँग खेलवाड गर्ने र अरूलाई तुच्छ व्यवहार गर्ने, अरूलाई मेन्टली हेरेस्टमेन्ट दिने, अरूलाई नराम्रो भन्ने, अरूलाई मात्रै गलत औलाउने, अरूलाई मात्रै गलत साबित गर्न खोज्ने त्यस्तो मान्छेहरूलाई चाहिँ भगवान्ले पनि कहिले माफी दिँदैन क्या। भगवान् सधैँ सबैको पक्षमा हुन्छ, राम्रो नराम्रो दुवै पक्षलाई हेर्छ भगवान्ले पनि हैन। को सही को गलत भन्ने कुरा माथिबाट नै हेरेको हुन्छ। र कतिपय कुराहरू हिजो भावीले 6 दिनको दिनमा जे लेखेर पठाएको छ त्यो भोग्नै पर्छ पनि भन्छ। त्यसैको फलस्वरूप पनि होला मैले धेरै पटक चोटहरू, धेरै पीडाहरू हैन, बार बार हजार बार खाएर आएँ। र त्यही पीडाहरूले, त्यही चोटहरूले मलाई अझै धेरैभन्दा धेरै ज्ञानहरू दियो, धेरै सिक्ने मौका, सिक्ने अवसरहरू दियो। किनभने मान्छेलाई हुन्छ नि, हिँड्दाखेरि पाइला सार्दाखेरि लडेन भने त्यो मान्छे उठ्न सक्दैन कि कहिले पनि। मान्छे लड्नु पनि पर्छ, उठेर हिँड्न पनि सक्नुपर्छ हैन। पाइला सार्ने मान्छे नै लड्छ हैन, जसले पाइला सार्दैन त्यही मान्छे केही पनि गर्न सक्दैन। त्यस कारणले गर्दा म हिँड्ने यात्रामा मैले हिँडेको बाटोहरूमा मलाई ठेस मात्रै लागिरह्यो अहिलेसम्म हैन। जो जतिलाई मैले सपोर्ट गरेँ, साथ दिएँ, एकदमै मनदेखि नै साथ सपोर्ट दिएँ, निस्वार्थ भावनाले साथ सपोर्ट दिएँ, मलाई त्यही मान्छेहरूबाट धेरै टर्चर, मेन्टली हेरेस्टमेन्ट देखि लिएर एकदमै धेरै कुराहरूले टर्चर भयो। र यो हुँदै गर्दा अहिले म परदेशमा छु। परदेशमा आएर पनि मैले त्यस्तै खालको पीडाहरू धेरै भोग्न पर्यो। नेपालमा पनि त्यस्तै पीडा भोगेर, त्यस्तै पीडा सहन नसकेर बरु म परदेश हुनुपर्छ, टाढा भयो भने बरु मैले यस्तो पीडा सहनु पर्दैन होला, टाढा भएपछि त त्यही खालको कुराहरू हुन्छ होला, त्यसरी नै अगाडि बढ्छ होला भन्ने सोचेको थिएँ। त्यो पनि गलत रहेछ मेरो सोचाइ हैन, त्यो पनि हुन सकेन। परदेशमै आएर पनि यति धेरै टर्चर, यति धेरै पीडा, यति धेरै नराम्रो कुराहरू भयो कि, यति धेरै भयो कि आज म हैन फ्रस्ट्रेसनमा पुगिसकेको छु, डिप्रेसनमा पुग्न मात्रै बाँकी छ। सायद डिप्रेसनमा पुग्यो भने मलाई नेपाल पठाउँछ होला मेरो साउनीहरूले। त्यस कारणले गर्दा म सकेसम्म त्यो अवस्थासम्म नपुग्ने प्रयास गर्नेछु। पीडा सबैको एउटै हो, चोट सबैलाई एउटै हो। र यति मात्रै भन्छु कि अरूको भावनासँग कहिले पनि खेलवाड नगर्नु हैन। तपाईँ जो कोहीले पनि अरूको निस्वार्थपनको फाइदा कसैले पनि नउठाऊ, कसैलाई पनि, चाहे छोरा मान्छे होस्, चाहे छोरी मान्छे होस्, चाहे जोसुकै होस्, आफन्त होस्, दिदीबहिनी, दाजुभाइ, चिनजानको साथी सङ्गिनी हैन, जोसुकैलाई होस्, जो मान्छेले अरूको जिन्दगीमा स्वार्थ लिएर अरूलाई स्वार्थको लागि प्रयोग गरेको हुन्छ नि, त्यो मान्छेलाई भगवान्ले पनि उसलाई सजाय दिन्छ क्या एक न एक दिन। ढिलो चाँडो भन्ने कुरा हुन्छ, त्यो सबैलाई हुन्छ, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ, यदि मैले नराम्रो गरेको छ भने, र अरूलाई पनि हुन्छ। र अहिले मलाई जे जस्तो कुराहरूले मेन्टली हेरेस्टमेन्ट भइरहेको छ, यो कुराहरूको लागि मैले धेरै परामर्शहरू लिनुपर्ने बाध्यता भएको छ र मैले लिँदै पनि छु।
जो जसले मेरो भिडियो हेर्नु भएको छ प्लिज कमेन्ट गरेर मलाई एउटा सान्त्वनाको रूपमा, एउटा हौसलाको रूपमा मान्छे बाँच्नलाई के गर्नुपर्छ, बाँचेर के गर्नुपर्छ र अहिले जे जस्तो पीडाहरू छ यो पीडाहरूलाई कसरी आफूले भुल्ने कोसिस गर्ने होइन, कसरी यो अर्काको ठाउँमा त्यो पीडाहरूसँग जुधेर लडेर कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ तपाईँहरूले पनि मलाई एकदमै सल्लाह सुझाव दिनुहोला प्लिज। मैले धेरै पनि भएको छैन मैले युट्युब च्यानल चलाउन लागेको होइन, एक महिना पनि पुरा भएको छैन सायद। मेरो 1000 सब्सक्राइबर पनि पुग्न लागेको छ। मैले हिजोको दिनहरूमा अरूको जोडीहरू अरूहरूलाई सम्झाउँदै बुझाउँदै पनि आएको छु। मिसअन्डरस्ट्यान्डिङ सबैमा हुन्छ, तर त्यो दोषादोष भन्ने पनि हुन्छ। सकेसम्म मिलेको राम्रो, सकेसम्म त्यही अनुसारले अगाडि बढेको राम्रो भनेर म अरूलाई सल्लाह सुझाव दिँदै आउने मान्छे हो र दिँदै आइरहेको थियो। आज आफैमाथि अन्याय भएको महसुस भएको छ र आफैलाई चोट पुगिरहेको छ। त्यस कारणले गर्दा म मेरो व्यक्तिगत कुराहरू बाहिर फ्ल्यास गर्न चाहन्न। जे जस्तो भए पनि सकेसम्म म आफूले आफूलाई नै कन्ट्रोल गरेर सहने शक्ति भगवान्ले दिनुहोला। मैले अहिलेसम्म जे जति पीडाहरू सहँदै आयो, जे जति टर्चरहरू सहँदै आयो, अहिलेसम्म मैले सहन सकिरहेको छु। भगवान्ले मलाई त्यो शक्ति चाहिँ दिनुभएको छ। भनिन्छ नि कोही कति छोराछोरीहरू होइन, महिला पुरुष सबैले सुसाइड पनि गरेको छ धेरै कुराहरूबाट। तर सुसाइड गर्ने दिन पनि आउँदो रहेछ। मैले प्रयास पनि गरेको छु होइन, सुसाइड गर्ने प्रयास पनि गरेको छु। त्यो कुराहरूले मलाई निकै नै मनमा ठेस पुगेको छ र मेरो व्यक्तिगत कुराहरू मेरो आफन्तसम्म पुर्याउनु नै गलत हो होइन। जे जस्तै भए पनि जो जसले मेरो आफन्तसम्म पुर्यायो, मेरो परिवारसम्म पुर्यायो, उनीहरूलाई पनि राम्रो हुँदैन है। किनकि सबैको व्यक्तिगत हुन्छ। जो मान्छेले आफ्नो व्यक्तिगत आफैले सार्वजनिक गरेको छ भने त अब उसलाई अरूले भन्ने कुरा हुँदैन। अरूले त उही सल्लाह सुझाव होइन, यस्तो गर्नुहुन्न भनेर सल्लाह मात्रै दिने हो। तर उसैले सबै कुरा बाहिर फ्ल्यास गर्छ भने त अब हामीले पनि त्यही कुरालाई खण्डन गर्न त जसले पनि सकिन्छ होइन। तर उसले आफ्नो जब भित्री कुराहरू बाहिर ल्याउन खोज्दैन भने जबरजस्ती उसको कुराहरू बाहिर लान्छ, बाहिर सुनाउँछ, अरूलाई भन्छ भने त्यो एकदमै सरासर गलत हो। त्यो कानुनी रूपबाट पनि त्यस्तै गलत नै मानिन्छ र यदि कानुन नै लाग्ने हो, कानुनको बाटो नै रोज्ने हो भने पनि ऊ कानुनी कारबाहीको भागीदार बन्न पर्नेछ होइन। त्यस कारणले गर्दा यो परदेशको ठाउँमा यसरी रोएर, यसरी होइन आफूलाई विक्षिप्त बनाएर बस्नु पर्दाको पीडा नि धेरै असहनीय हुँदो रहेछ साथी है। तपाईँहरूलाई त्यस्तो परेको छ, त्यस्तो पीडा भएको छ, आफन्त, इष्टमित्र, साथीसङ्गी होइन, जोसुकैबाट त्यस्तो भएको छ भने पनि तपाईँहरूले कसरी त्यसलाई मेन्टेन गर्नुभएको छ, कसरी त्यो कुराहरूलाई बिर्सेर अगाडि बढ्ने होइन, त्यो कुराहरूमा चाहिँ मलाई सल्लाह सुझाव दिनुहोला। र जे जति कुराहरूले मलाई एकदमै मेन्टली टर्चर भएको छ होइन, मेरो मानहानि भइरहेको छ र मेरो मानहानिमा ठेस पुऱ्याएको छ, त्यो कुरामा चाहिँ म एकदमै चिन्तित छु, एकदमै दुःखी छु होइन। मैले मबाट अन्जानमा भएको गल्तीहरूले नै मलाई पल पल यसरी चोटहरू दिइरहेको छ। त्यस कारणले गर्दा तपाईँहरूले पनि मलाई सल्लाह सुझाव दिनुहोला, किनकि म अहिले अर्काको ठाउँमा छु। मैले जति पीडा भए पनि, जति नै मलाई गाह्रो भए पनि मैले होइन आफूलाई त्यो पीडाहरूलाई मनभित्र लुकाएर नि मैले बाहिर चाहिँ फिक्का हाँसो हाँसेर फिक्का मुस्कान दिएर म काम गरिरहेको छु क्या अहिले। र मैले आफैले आफैलाई एकदमै आत्मा बलियो गरेर म केही गर्नुपर्छ, मैले आफैलाई हराउनु हुँदैन, म आफै कमजोर हुनु हुँदैन र मैले आफैलाई नै कमजोर बनाउनु हुँदैन होइन। हिजोको दिनहरूमा पनि पीडा भएको थियो, त्यही पीडाहरूले मलाई फेरि उठेर हिँड्न सिकायो होइन, उठेर हिँडियो। फेरि त्यस्तै पीडाहरू भोग्नु पर्दा, त्यस्तै कुराहरूले टर्चर हुँदा चाहिँ एउटा बाँच्ने शक्ति चाहिँ मर्दो रहेछ मान्छेमा। म के को लागि बाँच्नु, किन बाँच्नु, मैले त सबैलाई निस्वार्थ रूपले साथ सपोर्ट गरेको थियो, तर म माथि नै किन बारम्बार त्यस्तो वज्रपात हुन्छ, मलाई नै किन यति धेरै चोट हुन्छ भन्ने महसुस चाहिँ हुँदो रहेछ। त्यस कारणले गर्दा मलाई एकदमै तपाईँहरूको सल्लाह सुझावको आवश्यक छ। प्लिज मलाई सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। र के भन्नु खै, म त एकदमै त्यो बोल्दा बोल्दै हुन्छ नि, त्यो पीडाहरूले मलाई बोली नै बन्द गरिदिएको छ क्या। कति कुराहरू मेरो मनमा छ होइन, कति कुराहरू भन्न मन लागिरहेछ, कति कुराहरू गर्न मन लागिरहेछ मलाई, कति कामहरू छ यहाँ, काम पनि मैले अहिले गरिरहेको छैन, काम छोडेर बसेको छु। अनि कति कुराहरू भन्न सकिरहेको छैन एक हिसाबले। त्यस कारणले गर्दा प्लिज मलाई सबैजनाले हौसलाको लागि भए पनि मेरो यो कुरा सुनिदिनु होला र मलाई कमेन्ट गरेर तपाईँहरूले हौसला दिनुहोला। आगामी दिनहरूमा म राम्रो राम्रो भिडियोहरू ल्याएर तपाईँहरूलाई देखाउनेछु। म आफू पनि खुसी हुनेछु, तपाईँहरूलाई पनि खुसी बनाउने भिडियोहरू बनाउनेछु। अहिले मलाई जे कुराले पीडा भएको छ, जे कुराले शिथिल बनाएको छ, विक्षिप्त बनाएको छ, त्यो कुराहरूलाई म बिर्सिनलाई, भुल्नलाई मैले फेरि म एउटा काममा चाहिँ दिमागलाई त्यतातिर लगाएर हरेक पीडाहरू भुल्न चाहन्छु र तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहोला प्लिज। तपाईँहरूको सपोर्टको आवश्यक छ। मैले सामाजिक सञ्जाल मार्फत नै तपाईँहरूलाई यो अपिल गरेँ कि मलाई बाँच्ने आधार र म बाँच्नको लागि तपाईँहरूले मलाई माया गरिदिनु होला होइन। एउटा कमेन्टमा चाहिँ मलाई हौसलाको लागि कमेन्ट छोडिदिनु होला। जुन पीडाहरूले मलाई विक्षिप्त बनाएको छ त्यो पीडाहरूबाट म मुक्त हुन चाहन्छु। त्यसका लागि तपाईँहरूले मलाई एउटा कमेन्ट चाहिँ छोडिराख्नु होला प्लिज भन्न चाहन्छु है त। धन्यवाद।
Thank you for watching.